यो तमु लोसार महोत्सवको दृश्य हो। पुस 15 गते काठमाडौँको टुँडिखेलमा तमु समुदाय आफ्नो संस्कृति र पहिचान लिएर एकै ठाउँमा भेला भएको थियो। लोसार भनेको नयाँ वर्षको सुरुवात मात्रै होइन, यो समय हो पुर्खालाई सम्झने, एक आपसमा भेटघाट गर्ने र एक अर्कालाई शुभकामना साटासाट गर्ने। यहाँ देखिएका नृत्य, गीत र बाजा मनोरञ्जनका लागि मात्र होइनन्, यी हाम्रो इतिहास, हाम्रो संस्कृतिको चिनारी हुन्। आज टुँडिखेल तमु समुदायको साझा घर बनेको छ। देश विदेशबाट आएका तमु मनहरू यहीँ भेटिएका छन्। लोसारको यो भिडले एउटा कुरा स्पष्ट देखाउँछ, हामी जहाँ भए पनि मन एउटै ठाउँमा जोडिन्छ। गाउँमा होस् या सहरमा, देशमा होस् या विदेशमा, आज सबै तमु मन यहीँ भेटिएका छन्।
भन्ने हामीलाई लागेको छ भने हामीले हाम्रो संस्कार विभिन्न सङ्घ संस्थाबाट बालमनी यो र्याली लिएर यहाँहरू टुँडिखेलमा प्रवेश गर्नुभएको छ। यहाँहरूलाई जिज्ञासा हुन सक्छ, कतिलाई अब के हुन्छ कस्तो हुन्छ भन्ने जिज्ञासा पनि हुन सक्छ। अब बिस्तारै त्यो जिज्ञासाहरूलाई मेटाउने हामी कार्यक्रमको कहीँ कतै सरेर रहनुभएको छ, स्थलमा रहनुभएको छ भने
यहाँ पाका पुस्ताको अनुभव छ, युवाको उत्साह छ र बालबालिकाको उत्सुकता पनि। यही सङ्गमले हाम्रो संस्कृति जीवित राखेको छ।
म यसलाई तमेल सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार श्री अमित बाबु गुरुङजीलाई पनि म आसनतर्फको लागि आग्रह गर्न चाहन्छु। यो औपचारिक कार्यक्रममा म यति बेला तमिल सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार इन्जिनियर श्री हरिभक्त गुरुङज्यूलाई पनि म आसनतर्फको लागि आग्रह गर्न चाहन्छु। तमिल सोल्टी गुरुङ राष्ट्रिय परिषदका प्रवास सल्लाहकार श्री जानकी गुरुङज्यूलाई पनि म आसनतर्फको लागि आग्रह गर्न चाहन्छु। आदिवासी जनजाति उत्थान राष्ट्रिय मूल्याङ्कन सञ्चालन समितिका सदस्य श्री भगवती गुरुङज्यूलाई पनि म आसनतर्फको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आदिवासी जनजाति श्री वीर कुमारी गुरुङज्यूलाई पनि म आसनतर्फको लागि हार्दिक आग्रह गर्न चाहन्छु। किराँत राई यायातको अध्यक्ष श्री जीवन भोसलेज्यूलाई हुनका लागि तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालका अध्यक्ष श्री लाला गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै तमु गुरुङ पर्यटन व्यवसायिक सङ्घका अध्यक्ष श्री पीताम्बर गुरुङ।
संस्कृति आफै बाँच्दैन, यसलाई माया गर्ने हात चाहिन्छ, अगाडि बढाउने मन चाहिन्छ।
हाम्रा अतिथिज्यूहरूलाई ब्याज र खादा माला वितरण गरिदिनु हुनका लागि म आग्रह गर्छु। फेरि पनि व्यवस्थित तरिकाले ससम्मानका साथ ब्याज र खादा वितरण गरिदिनु हुनका लागि आग्रह गरेँ। म यसै कार्यक्रमलाई फेरि अगाडि जोड्ने क्रममा म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु सुदेश पौडेलज्यू। त्यस्तै संस्थागत आसन ग्रहणमा म अध्यक्ष
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र मिठो सुन्दर नृत्यसहित आउनु भएको छ। अहिले यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछौँ। त्यसै गरी अब अगाडि बढिरहेको छ 1800 खोला उत्तरी गोर्खा 1800 खोला तमु समाजको प्रदर्शन हुँदैछ। यहाँहरू अगाडि बढिरहनु भएको छ भने उहाँहरूले जो घोडा र नागको जो चित्रसहित गाडीमा अगाडि बढिरहनु भएको दृश्य यहाँहरूले देखिरहनु भएको छ। तमु ल्होसार महोत्सव तल्लो घोडा वर्ग 2082 को हार्दिक मङ्गलमय शुभकामना आशिर्वाद व्यक्त गर्दछौँ। जुन नारा यहाँले राख्नुभएको छ तमिल सोल्टी गुरुङ राष्ट्रिय परिषद लोसार मूल आयोजक
आजको दिन तस्बिरमा कैद हुन्छ, भिडियोमा सुरक्षित हुन्छ, तर यसको भावना हाम्रो जीवनसँगै अगाडि बढिरहन्छ। तमु ल्होसार एउटा पर्व मात्रै होइन, यो हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो।
बहादुर गुरुङज्यूको नेतृत्वमा यो र्याली रहेको छ। त्यसै गरी रुबियाराज गुरुङज्यू त्यसै गरी लिलिजिरी तमु समाज काठमाडौँको कमल कृष्ण गुरुङज्यूले नेतृत्व गर्दै हुनुहुन्छ। त्यसै गरी सुपाल तमु समाज काठमाडौँले श्री ज्ञानेन्द्र गुरुङज्यूले र्यालीको नेतृत्व गर्दै हुनुहुन्छ भने सुपाल तमु समाजले विशेष गरी तमुहरूमा लोप हुन लागिरहेको यो पर्व जुन यो फुटाउनको लागि बिस्तारै अगाडि बढिसकेको छ।
तमु लोछार 2082 मा यहाँलाई स्वागत गर्न चाहन्छु र विशेष गरेर यहाँलाई लोछारको धेरै धेरै शुभकामना दिन चाहन्छु। र सँगसँगै आज विशेष गरी यो टुँडिखेलमा चाहिँ गुरुङ समुदायको चाहिँ यो लोछारमा चाहिँ विभिन्न किसिमको झाँकीहरू तपाईँहरूलाई देखाउने पनि छु र सँगसँगै यहाँ टुँडिखेलभित्र चाहिँ यो विशेष गरेर चाहिँ यो टुँडिखेलभित्र चाहिँ गुरुङ समाजको चाहिँ कल्चर फुडहरू र कल्चरहरू के के देखाउनु भएको छ त उहाँहरूको, विशेष उहाँहरूको कल्चरहरू के के चाहिँ प्रदर्शन भएको छ ती प्रदर्शनहरू यहाँलाई देखाउने छु। र सँगसँगै स्टलमा उहाँहरूको चाहिँ विशेष गरेर आफ्नो कल्चरको फुडहरू छ, ती फुडहरू पनि तपाईँहरूलाई प्रत्येक स्टलको फुडहरू म देखाउने छु भन्दै यहाँहरूलाई म धेरै वेट नगरिकन यहाँलाई म विशेष गरेर यो टुँडिखेलको आज यो टुँडिखेलभित्र भइरहेको के के छ त गतिविधि सबै कुरा आउनुहोस् एकछिन हेरौँ।
जनताको प्रतिनिधिद्वारा नेपालको संविधान बन्नुपर्छ भनेर हामीले संविधान सभाद्वारा नेपालको संविधान बनाएका छौँ।
सगरमाथा अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक श्री आशिष गुरुङज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण आसन ग्रहण गर्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुनका लागि, खादा लाउने कार्यक्रममा अगाडि बढाइदिनु हुनका लागि अतिथि सत्कार उपसमितिका संयोजक श्री चिनीमाया गुरुङज्यू लगायत उहाँका सहकर्मी मित्रहरूलाई पनि म आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अन्य अतिथिलाई आसन
हो
उहाँले ग्रहण गर्नुभयो, उहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो समिति सदस्य नेपाल सरकार साधुलाली सेवा प्रसारण अनिता गुरुङज्यूलाई म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। अन्तर्राष्ट्रिय तमु परिषद तमु लोसारको आयोजक समितिका सदस्य श्री राजु लामालाई अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति महासंघका
एकछिनमा आउँ, खाना सबै मिठो छ है फेरि।
मेरो तेजबहादुर गुरुङ।
तेजबहादुर गुरुङ, ए कस्तो भइरहेछ, कस्तो भइरहेछ अहिले लोछार?
हजुर, माहौल एकदमै तातिएको छ, एकदमै राम्रो भइरहेको छ। हाम्रो माछापुच्छ्रे तमु समाजको तर्फबाट जो हजुरको मिडियालाई पनि यो लोसारको शुभकामना भन्न चाहन्छु।
ए अनि के खाँदै हुनुहुन्छ?
हजुर, म मेरो मनपर्ने चाहिँ एकदमै यो
ए सुँगुरको मासु मैले पनि ट्राई गर्न लाग्छ, मैले पनि अर्डर गरेको छु।
हजुर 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 ए ए हस् हजुर।
अनि हाम्रो यो गुरुङ समाजले खाने सुँगुर मासु नै हाम्रो फुडमा पर्छ हो?
होइन, यो खास गरेर हाम्रो समाजले यो भन्नाले पहिलाको बुढापुराणको हिसाबले भन्ने हो भने यो टच गरेपछि हाम्रो भित्र चुलोभित्र जान सकिन्न हजुर।
ए तर अहिले चाहिँ अलिकति समयअनुसार चेन्ज भएको छ भनौँ न।
तर के गर्ने अब हजुर, म भन्नाले यस्तो हो कि म एक्स आर्मी भएको कारणले गर्दाखेरि हामी आर्मीमा चाहिँ नि यो खाने गर्ने थिएँ, वहीँ गएर सिकेको हजुर।
ए ए ए ए ए खास के हो हाम्रो यो भनौँ न यो लोछारको महत्त्व भनौँ न, यो लोछारभित्र भनौँ टुँडिखेलमा, आज हामी टुँडिखेलमा छौँ होइन, यो टुँडिखेल लोछारभित्र चाहिँ गुरुङहरूको चाहिँ के के चिजहरू पाइन्छ, मौलिक कुराहरू?
त्यही भएर म अहिले फेरि खाँदैछु मैले। भन्नाले मौलिक भन्नाले हाम्रो जातीय वेशभूषा अनि खानाको जुन हामीले खानाको परिकारहरू बनाउँछ नि त्यो पनि यहाँ भन्नाले कम्पिटिसन त भइसक्यो हाम्रो यहाँ, तर कति ठाउँमा देखाएको पनि छ। अनि हामीले जस्तो प्रयोग गर्ने भनेर ड्रेसहरू जस्तो गुरुङले के के ड्रेस लगाउँछ त्यो चाहिँ नि सबैले लगाएर आएको जस्तो हामीले मैले तर म पुरा लगाएको छैन अहिले हजुर। मैले क्याप र भाङ्रा र क्याप हजुर हजुर, यो भाङ्रा यो कालो टुप्पी चाहिँ नि हाम्रो संस्कृति गुरुङको आफ्नो पहिचानको लागि हजुर।
तपाईँले भाङ्रा त लाउनु भएको छ, यसलाई भाङ्रा भन्छ होइन? हो, गुरुङको आफ्नो पहिचान भनौँ न। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ। हजुर दाइ, सन्चै छु दाइ।
ल यहाँलाई लोछारको धेरै धेरै शुभकामना।
Thank you दाइ, thank you,
तपाईँलाई लोछारको धेरै धेरै शुभकामना।
thank you दाइ, thank you.
हजुर, शुभ नाम चाहिँ?
हाम्रो सुमित्रा गुरुङ।
सुमित्रा गुरुङ।
हजुर, हाम्रो चाहिँ नयाँ वर्ष है दाइ, गुरुङहरूको चाहिँ।
ए ल, कहिले कति हजुरहरूको नयाँ वर्ष? हाम्रो त आउनु बाँकी छ, म चाहिँ तामाङ हो, अनि हाम्रो चाहिँ लोछार आउनु अझै पनि माघ 5 गते अब आइसक्यो, हाम्रो पनि धेरै छैन।
हजुर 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 हजुर, त्यतिखेर नि हामी आउँछौँ नि त।
हो, हस् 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 हस्।
हजुर हजुर, आउनुभयो, हामीलाई खुसी लाग्यो दाइ है। दाइ thank you दाइ।
हजुरलाई लोछारको धेरै धेरै शुभकामना।
ल त म मेरो तर्फबाट पनि सम्पूर्ण देश तथा विदेशको हाम्रो गुरुङ परिवारलाई आशिमाला लोछारको शुभकामना दिन चाहन्छु।
हजुर दाइ, अनि कति दिन भयो तपाईँ यहाँ आउनु थाल्नु? 2 दिन 3 दिन?
हिजो आएँ अनि आज पनि आएँ।
ए ए
हिजो दोहोरी सुने, ठेलो हानेको हेरेँ, त्यहाँबाट फेरि फर्केँ।
ए ए कस्तो छ लोछार टुँडिखेलमा बढी रमाइलो हुन्छ कि घरमा रमाइलो गर्छ? कसरी मनाउँछ घरमा चाहिँ?
टुँडिखेल धेरै रमाइलो नि।
है
यहाँ लोछारको चाहिँ नि पक्का गुरुङको चाड चाहिँ नि यहाँ देखिएको छ।
घरमा
मूल आयोजक समितिका।
है धेरैजना हुनुहुन्छ। हामी छुट्टिन्छौँ, छुट्टिए पछाडि उहाँको आमाको हुनुहुन्छ सचिवालयमा सरासर सचिवालय भनेको।
के हो? एकदम हेर्दै खाउँ खाउँ लाग्यो। अब खाने हो एकछिनमा।
दान गरेर पुण्य कमाउनु होला भन्ने विनम्र साथ अनुरोध गर्दछु। काठमाडौँ तथा
प्रथम, द्वितीय, तृतीय हुनु ठुलै कुरो हो, तर तपाईँहरूको जुन चाहिँ मेहनत छ नि।